त्यसलाई अलिक बढी फोकस गर्न जरुरी छ, ठिक छ। अब ओल्डको लागि त्यही कुरा 10 मार्क्समा सोध्छ अनि न्यूको लागि त्यही कुरा 8 मार्क्समा सोध्छ, फरक त्यति मात्रै हो। जस्तो क्यास फ्लो स्टेटमेन्ट एउटा फिक्स क्वेसन हो यो है, क्यास फ्लो स्टेटमेन्ट। त्यस पछाडि अर्को भनेको चाहिँ cost sheet and tender sheet,
Multi step.
त्यस पछाडि मल्टी स्टेप इन्कम स्टेटमेन्ट हैन, मल्टी स्टेप
हजुर।
इन्कम स्टेटमेन्ट। ल, अब यो 8 मार्क्समा सोध्ने हो, यो पनि 8 मार्क्समा सोध्ने हो, यो पनि 8 मार्क्समा सोध्ने हो। यो तिनवटा क्वेसन फिक्स 100% सोध्छ। यसमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट और एनएफआरएस भनेर सोधिन्छ। अब यो चाहिँ नयाँको लागि एप्लिकेबल छैन, नयाँलाई सोध्दैन, मल्टी स्टेप छैन। र यो क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्समा सोध्छ, सेम क्वेसन, त्यस्तै खालको क्वेसन तर 10 मार्क्समा सोध्ने हो नयाँलाई चाहिँ, के अरे पुरानोलाई चाहिँ। अनि यो चाहिँ कस्ट सिट र टेन्डर सिट पनि सेम है। र यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ छैन, यो फाइनेन्सियल एनालाइसिस अथवा फाइनेन्सियल स्टेटमेन्टबाट 5 मार्क्सको थ्योरी सोध्छ। पुरानोलाई चाहिँ याद गर्ने, पुरानो साथीहरू पनि हुनुहुन्छ, त्यही भएर यसमा चाहिँ ओल्डलाई चाहिँ क्यास फ्लो स्टेटमेन्ट 10 मार्क्सको, cost sheet and tender sheet 10 मार्क्सको, र यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोध्दैन। मल्टी स्टेप इन्कम स्टेटमेन्ट छोडेर चाहिँ यहाँबाट तपाईँहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टरबाट 5 मार्क्सको थ्योरी सोध्छ है पुरानोलाई। यहाँबाट फाइनेन्सियल स्टेटमेन्ट भन्ने छ, यो फाइनेन्सियल स्टेटमेन्टबाट 5 मार्क्सको थ्योरी सोध्छ, त्यही अनुसारले प्रिपेयर गर्नुहोला। सो म थ्योरीको लागि एक दिन तपाईँहरूलाई एक दुई दिन कति लाग्छ म सबै क्लासेसमा भनिदिन्छु थ्योरीहरू है, चाहिने जति म थ्योरी पनि भनिदिन्छु तपाईँहरूलाई। र आज चाहिँ म सुरु गर्छु तपाईँहरूलाई cost sheet and tender sheet, हुन्छ? ल, पहिला हामी 10 मार्क्सको सबै कुराहरू सकौँ, 8 मार्क्सको सकौँ। Cost sheet and tender sheet. Okay, अब यो cost sheet and tender sheet भन्ने कुरा पहिला बुझौँ है। Cost sheet and tender sheet भन्ने कुरा पहिला बुझौँ, किनभने यो धेरैलाई सजिलो पनि लाग्छ, कतिलाई गाह्रो पनि लाग्छ। अनि त्यस पछाडि क्यास फ्लो स्टेटमेन्ट पढाउँला, त्यस पछाडि मल्टी स्टेप पढाउँला। र अहिले चाहिँ सबैभन्दा सुरुमा कस्ट सिट एन्ड टेन्डर सिटको बारेमा हेरौँ। Cost sheet and tender sheet भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्ने बित्तिकै यो भनेको चाहिँ कुनै पनि एउटा कम्पनीले वस्तु उत्पादन गर्दाखेरि त्यसको विक्रय मूल्य कति हुन जान्छ भनेको सेल्स प्राइस कति हुन जान्छ र त्यसको कस्ट प्राइस चाहिँ कति पर्न जान्छ भनेर डिटरमाइन गर्ने भनेको कस्ट सिटले हो, याद गर्ने है, ठिक छ। कस्ट सिट र टेन्डर सिटको मतलब चाहिँ त्यो। कस्ट सिट भनेको चाहिँ मानौ तपाईँले चाहिँ एउटा सुज उत्पादन गर्दा, ठिक छ, सुज प्रड्युस गर्दाखेरि एउटा सुजको दाम चाहिँ 100 रुपियाँ अथवा 1000 रुपियाँ पर्यो भनेदेखि त्यही सुजलाई यो 2080मा 81मा गर्नुभएको थियो, अब 2082मा जाँदाखेरि यही सुजलाई कति पर्न जान्छ, 1200 पनि पर्न जान्छ, 800 पनि पर्न जान्छ। भनेको फ्युचरमा त्यसको सेल्स भ्यालु, फ्युचरमा सेल्स भ्यालु र प्रफिट कति पर्न जान्छ अथवा त्यसको टोटल कस्ट कति हुन्छ भन्ने कुरा चाहिँ निकाल्ने भनेको चाहिँ टेन्डर सिटले, याद गर्ने। फ्युचर भ्यालु प्रोजेक्सन गर्ने भनेको चाहिँ केले, टेन्डर सिटले है। प्रिभियसको डेटालाई हेरेर, कस्ट सिटलाई हेरेर फ्युचरमा चाहिँ कति चाहिँ पर्न जान्छ त, फ्युचरमा सेल्स कति होला, फ्युचरमा प्रफिट कति होला, फ्युचरमा टोटल कस्ट कति पर्न जाला र मेटेरियलहरूको, होइन, र मेटेरियलको प्राइस चाहिँ इन्क्रिज हुन सक्छ कि, सेलिङ एन्ड डिस्ट्रिब्युसनको खर्च बढ्न सक्छ कि, है, एडमिनिस्ट्रेटिभ खर्च बढ्न सक्छ कि, यी कुराहरू हेर्ने, यी कुराहरू प्रोजेक्टेड गर्ने भनेको चाहिँ टेन्डर सिटले, जसलाई हामीले अनुमानित विवरण भनेर भन्छौँ। कस्ट सिट भनेको लागत विवरण, ठिक छ। यहाँबाट न्युमेरिकल सोध्ने हो, थ्योरी सोध्दैन, मैले बुझाएको मात्रै तपाईँहरूलाई। यसलाई लागत विवरण भन्छ, यो भनेको अनुमानित विवरण। अब नामबाटै हामीलाई थाहा भइसक्यो, लागत विवरण भनेको कुनै पनि वस्तुको टोटल कस्ट भनेको टोटल कस्ट कुल लागत निर्धारण गर्ने र त्यस पछाडि त्यसको वस्तुको बिक्री मूल्य चाहिँ कति राख्ने भनेर निर्धारण गर्ने भनेको चाहिँ तपाईँको कस्ट सिटले हो, लागत विवरणले हो। भनेदेखि तपाईँको चाहिँ प्रिभियस कस्टलाई हेरेर, प्रिभियस खर्चलाई हेरेर चाहिँ अब आगामी आउने दिनमा त्यो वस्तुको मूल्य बढ्न पनि सक्छ र त्यो वस्तुको मूल्य घट्न पनि सक्छ भनेर प्रोजेक्सन गर्ने भनेको चाहिँ टेन्डर सिटले हो भनेर भन्छ, ठिक छ। र यो सबै कुरा गर्नको लागि हामीसँग एउटा साइकल हुन्छ। साइकल भनेको मतलब चाहिँ सुरुदेखि लिएर अन्तिमसम्म हुन्छ।
एउटा सुरुको फेज भनेको चाहिँ र मेटेरियल पर्चेसदेखि लिएर है, र मेटेरियल पर्चेसदेखि लिएर यो र मेटेरियल पर्चेसदेखि लिएर चाहिँ यसको प्रोफिट डिटरमाइन गर्ने अथवा सेल्स निकाल्नेसम्म चाहिँ यसको फेज हुन्छ। सबैभन्दा सुरुमा र मेटेरियल पर्चेस गरिन्छ। र मेटेरियल पर्चेस गरिसके पछाडि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि प्राइम कस्ट आउँछ। अब यो प्राइम कस्टमा हामीले के जोड्छौँ? प्राइम कस्टमा चाहिँ हामीले जोड्ने भनेको के जोड्ने हो? फ्याक्ट्री ओभरहेड जोड्ने हो। फ्याक्ट्रीमा लाग्ने कस्टलाई चाहिँ जोड्ने हो। फ्याक्ट्रीमा जोड्ने कस्ट आइसके पछाडि चाहिँ अब यसमा हामीले के जोड्छौँ? अर्को फ्याक्ट्री कस्ट आउँछ है, फ्याक्ट्री कस्ट आउने भयो। अब फ्याक्ट्री कस्टमा हामीले अफिस ओभरहेडलाई जोड्ने भयौँ। अनि अफिस ओभरहेड जोडिसके पछाडि के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ है, कस्ट अफ प्रोडक्सन आउँछ। अनि कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्छौँ, सेलिङ ओएच जोड्छौँ। सेलिङ ओएच जोडिसकेपछि टिसी आउँछ। टिसीमा हामीले प्रोफिट जोड्छौँ, प्रोफिट जोडेपछि सेल्स आउँछ। सो यो चाहिँ के भयो त भन्दाखेरि एउटा साइकल भयो। यो साइकलमा चाहिँ कुनै पनि हर कोही कस्ट सिटको टेन्डर सिटको फर्मेट पनि इन्भल्भ हुन्छ र प्रोडक्सन प्रोसेस पनि यही अनुसारले बनाइन्छ। सबैभन्दा सुरुमा डाइरेक्ट एक्सपेन्सेस हुन्छ, भनेको मतलब व्यवसायमा लाग्ने डाइरेक्ट एक्सपेन्सेस जति जति पनि डाइरेक्ट एक्सपेन्सेस छ ती सबै डाइरेक्ट एक्सपेन्सेसलाई हामीले कहाँ राख्छौँ भन्दाखेरि प्राइम कस्टमा राख्छौँ। याद गर्ने, प्राइम कस्ट। प्राइम कस्ट भन्ने बित्तिकै मूल लागत। मूल लागत भनेको डाइरेक्ट, तपाईँले वस्तु किन्न लागेको होस्, वस्तुलाई लिएर आउँदा लागेको होस्, वस्तु पहिले हुँदाखेरि लागेको होस्, यी कुराहरू चाहिँ हामीले यहाँनिर राख्ने गर्छौँ। सबैभन्दा सुरुमा प्राइम कस्ट आयो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने, फ्याक्ट्री ओभरहेड जोडिसके पछाडि फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्ने, अफिस ओभरहेड जोडेपछि कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेपछि टोटल कस्ट आउँछ। टोटल कस्टमा सेल्स प्रोफिट जोड्ने, प्रोफिट जोडेपछि सेल्स आउँछ। यति चाहिँ हामीले फर्मेट याद गरिदिनु पर्यो। यति फर्मेट याद गरिसके पछाडि अरू केही पनि छैन। यो चाहिँ एउटा के हुन्छ, सर्कुलर फ्लो भएर जान्छ। हामीले सबैभन्दा सुरुमा के गर्छौँ? Opening stock of raw material, purchase of raw material, closing stock of raw material घटाउँछौँ अनि डाइरेक्ट वेजेसहरू, डाइरेक्ट एक्सपेन्सेसहरूलाई जोड्छौँ। जे जे डाइरेक्ट छ, जे जे सबै कुराहरू चाहिँ प्रत्यक्ष रूपमा लागेका खर्चहरू छन्, ती सम्पूर्ण खर्चहरू है, ती सम्पूर्ण खर्चहरूलाई चाहिँ हामीले के गर्छौँ? ती सम्पूर्ण खर्चहरूलाई जोड्छौँ। केमा? प्राइम कस्टमा। जे जे मूल लागत छ त्यो सम्पूर्ण लागतलाई सुरुमा जोड्ने कामलाई हामीले के भन्दो रहेछौँ त? प्राइम कस्ट भनेर भन्दो रहेछौँ। याद गर्ने त्यति। अब हामीसँग जम्मा जम्मी तिनवटा हुन्छ। एउटा प्राइम कस्ट, ठिक छ, प्राइम कस्ट यो भनेको कम्बिनेसन अफ डाइरेक्ट एक्सपेन्सेस, याद गर्ने, combination of direct expenses. Direct expenses भनेको प्रत्यक्ष रूपमा लागेका खर्चहरू। दुई नम्बरमा छ हाम्रो factory cost. So factory cost भनेको चाहिँ it is a combination of indirect expenses, combination of indirect expenses. Indirect expenses भनेको अप्रत्यक्ष खर्चहरू, जुन कुराहरूले चाहिँ वस्तु उत्पादन गर्दा मेन रोल प्ले गर्दैनन् तर त्यसका सपोर्टिभ कस्टहरू हुन्छन्। त्यस पछाडि cost of production, cost of production भन्छ। कस्ट अफ प्रोडक्सन भनेको चाहिँ के हो भन्दाखेरि it is a combination of selling and distribution. Selling and distribution कि office overhead, office and administrative overhead है, एडमिनिस्ट्रेटिभ ओभरहेड। त्यस पछाडि 4 नम्बरमा टोटल कस्ट, र टोटल कस्ट भनेको चाहिँ, टोटल कस्ट आउने भनेको चाहिँ केबाट आउने भयो त? सेलिङ एन्ड डिस्ट्रिब्युसनबाट आउने भयो। Combination of selling and distribution overhead, selling and distribution overhead. ल, यति कुरा याद गरिदिउँ ल, खासै धेरै कुरा केही पनि छैन यसमा। एउटा प्राइम कस्ट छ। प्राइम कस्ट भनेको चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूको कम्बिनेसन, जे जेमा डाइरेक्ट देख्नुहुन्छ सबैलाई लगेर प्राइम कस्टमा राखिदिने। फ्याक्ट्री कस्ट भनेको इन्डाइरेक्ट एक्सपेन्सेसको कम्बिनेसन। सोच्नुहोस्, एउटा फ्याक्ट्रीमा लागेको चाहिँ के हो? खर्च हो, जसलाई हामीले फ्याक्ट्री ओभरहेड भनेर पनि भन्छौँ। र कस्ट अफ प्रोडक्सन भनेको अफिसमा लागेका खर्चहरूको कम्बिनेसन हो। र टोटल कस्ट भनेको चाहिँ कस्ट अफ प्रोडक्सनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर आएको हो। यसरी चाहिँ लिङ्क भएको हुन्छ, यो हरेकमा लिङ्क भएको हुन्छ। र लास्टमा तपाईँले प्रोफिट जोडेर सेल्स निकाल्नुहुन्छ, हैन? सो सबैभन्दा सुरुमा हामीले के गर्दो रहेछौँ? प्राइम कस्ट निकाल्दो रहेछौँ, ठिक छ।
प्राइम कस्ट निकालिसकेपछि प्लस के गर्दो रहेछौँ? फ्याक्ट्री ओभरहेड गर्दो रहेछौँ है। फ्याक्ट्री ओभरहेड जोडेर आएकोलाई हामीले के भन्दो रहेछौँ? फ्याक्ट्री कस्ट भन्दो रहेछौँ। फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट, वर्क कस्ट। अब यसमा हामीले के जोड्ने? यसमा हामीले जोड्ने रहेछौँ के? अफिस ओभरहेड, अफिस अथवा एडमिनिस्ट्रेटिभ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ। क्वेसनले दिन्छ, कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ पनि भन्न सक्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई अफिस ओभरहेड मात्रै पनि भन्न सक्छ। यो जोडेर आएकोलाई हामीले कस्ट अफ प्रोडक्सन भन्दो रहेछौँ। कस्ट अफ प्रोडक्सन, वस्तु उत्पादन गर्दा कति लागत लाग्यो भन्ने कुरा है यहाँनिर। अनि यसमा प्लस हामीले के गर्छौँ? सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन जोडेर आएकोलाई हामीले के भन्छौँ? टोटल कस्ट भनेर भन्छौँ। सो टोटल कस्टमा हामीले के जोड्छौँ? प्रफिट जोड्छौँ, प्लस प्रफिट जोड्छौँ। अब यो प्रफिट जोडेर आएकोलाई हामीले के भन्छौँ? सेल्स भन्छौँ। हेर्नुहोस् त, यो पहिलो स्टेप, यो दोस्रो स्टेप, यो तेस्रो स्टेप, यो चौथो स्टेप र यो पाँचौँ स्टेप। यो पाँचवटा स्टेपमा चाहिँ एउटा कस्टको क्यालकुलेसन भयो। चाहे तपाईँ टेन्डर सिट गर्नुहोस्, चाहे तपाईँ कस्ट सिट गर्नुहोस्, स्टेप यही नै हो, प्रोसेस यही नै हो। तर के हुन्छ, कस्ट सिटको लागि सबै इन्फर्मेसन दिएकै हुन्छ, टेन्डर सिटको लागि चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। भनेको मतलब चाहिँ अलिकति वर्किङ नोट गर्नुपर्ने हुन्छ, इन्फर्मेसनहरू हिडन हुनसक्छ, इन्फर्मेसनहरू इन्क्रिज डिक्रिज भन्न सक्छ। सो that's why अलिकति त्यो चाहिँ फरक पर्न जान्छ। होइन भने फर्मेट गर्ने तरिका यता त्यता सबै सेम हो, सबै नै सेम हो। खासै यसमा नौलो नजान्ने गाह्रो कुरा केही पनि छैन, यति चाहिँ याद गरिदिनु पर्यो। ल, यहाँसम्म कसैलाई केही गाह्रो जस्तो फिल भएको छ? हामीले यति कुरा पढ्यौँ, ठिक छ?
छैन सर, छैन, ठिक छ सर।
छैन होइन? ल, मजाले क्लियरली बुझ्नु पर्यो, यो तपाईँहरूको दिमागमा छापिहाल्नु पर्यो। यहाँभन्दा गाह्रो कुरा सोध्दैन है। मैले धेरै कुरा भनिसकेँ, यहाँदेखि यहाँसम्म दुइटै तरिकाले भनिसकेँ मैले। कसरी तपाईँहरूलाई सहज हुन्छ, यसरी सहज हुन्छ कि यो साइकल बनाएर सहज हुन्छ, यो याद गर्नु पर्यो। स्टेप्स याद गर्नु पर्यो। प्राइम कस्ट भनेको डाइरेक्ट एक्सपेन्सेसको कम्बिनेसन, फ्याक्ट्री कस्ट भनेको combination of indirect expenses, cost of production भनेको combination of office and administrative, र टोटल कस्ट भनेको combination of selling and distribution overhead. अब हामीसँग जम्मा जम्मी कतिवटा ओभरहेड रहेछन् भन्नुहोस् त? कतिवटा ओभरहेड? तिनवटा ओभरहेड रहेछन्। एउटा फ्याक्ट्री ओभरहेड याद गर्ने, जम्मा जम्मी तिनवटा ओभरहेड छन्। अर्को अफिस एन्ड डिस्ट्रिब्युसन ओभरहेड र selling and distribution overhead, office and administrative र सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीमा लागेको खर्च, अफिस र एडमिनिस्ट्रेटिभ तपाईँहरूलाई थाहा छँदैछ, salary, insurance, depreciation, rent, legal fee, audit fee, त्यसै गरी स्टेसनरी है, यी कुराहरू परे। अब फ्याक्ट्रीमा लाग्ने खर्च के के होला भन्नुहोस् त? इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट मेटेरियल होइन, त्यसै गरी तपाईँको चाहिँ कोल, ग्यास, हिटर, यस्ता कस्टम ड्युटिजहरू, यो सबै अक्ट्री, रोयल्टिज, एउटा फ्याक्ट्रीमा लाग्ने फ्याक्ट्री डेप्रिसिएसन, जे जे छ सबै नै जान्छ। फ्याक्ट्रीमा लाग्नु पर्यो कि कहिलेकाहीँ क्वेसनले फ्याक्ट्री एक्सपेन्सेस भनेर दिन्छ। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ promotion, bad debt, discount, commission, salesman salary, यी यावत कुराहरू पर्ने भए, ठिक छ। यी जति पनि छन्, एउटा वस्तु बिक्री गर्दा लाग्ने खर्च सोच्नुहोस्। एउटा वस्तु उत्पादन गर्नुभयो, हाम्रो दिपेन्द्र भाइले वस्तु उत्पादन गर्यो। अब दिपेन्द्र भाइले वस्तु उत्पादन गरिसकेपछि त हाम्रो अर्को अरू साथीहरूले पनि त गर्नुभयो। ल मानौ हाम्रो दिपा म्यामले पनि गर्नुभयो। अब दिपेन्द्र भाइले पनि गर्यो, दिपा म्यामले पनि गर्नुभयो। दिपेन्द्र भाइ र दिपा म्यामको चाहिँ कसरी फरक भयो त भनेर छुट्याउनको लागि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन स्ट्राटेजी लाउँछौँ होइन। सेलिङ एन्ड डिस्ट्रिब्युसन स्ट्राटेजी भनेको मेरो प्रोडक्ट चाहिँ उहाँको प्रोडक्टभन्दा रिलायबल छ, स्टेबल छ, सुज नै प्रड्युस गर्नुभयो भने उहाँ के अरे कम्फोर्टेबल छ, टिकाउपन छ, सस्तो छ, क्वालिटी छ। यी कुराहरूमा एडभर्टिजमेन्ट, प्रमोसनल एक्टिभिटिज, डिस्काउन्टहरू, कमिसनहरू होइन, यी यस्ता कुराहरू चाहिँ हामीले के गर्छौँ, दिन्छौँ। कहाँनिर भन्दाखेरि वस्तु बेच्दा। अब यिनै कुराहरूलाई चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने हो है। एकदम प्र्याक्टिकल, थिङ्क बी प्र्याक्टिकल, अरू त सोच्ने नै होइन, आनन्दले प्र्याक्टिकल्ली के प्र्याक्टिकल्ली एप्लिकेबल गरेर सोच्ने। त्यो घोक्न थालो, रट्न थालो भनेदेखि त बिर्सिन्छ भरे भोलि। त्यही भएर अलिक मजाले प्र्याक्टिकल्ली त्यसलाई सोच्ने। ल अब फर्मेटमा जाउँ। मैले सबै कुरा लेखाइ नै सकेँ, तर त्यही कुरालाई अब फर्मेटमा लेख्ने मात्रै काम हो, अरू केही पनि होइन, ठिक छ। मैले गर्न चाहिँ सबै कुरा तपाईँहरूलाई गर्दैसकेँ, अब त्यही कुरालाई लेख्ने मात्रै काम हो भनेपछि कुरोकानी बुझिहाल्नुभयो तपाईँहरूले होइन? बुझ्नुभयो कि नै?
बुझ्यो सर, बुझ्यो।
बिहान त यति धेरै इनर्जी हुन्छ
सर डाइरेक्ट हिसाब गरौँ न।
होइन। फर्मेट लेखाइदिउँ, फर्मेट चाहिँ लेखाइदिउँ, अनि त्यस पछाडि म डाइरेक्ट हिसाब गरिदिन्छु बरु। एउटा क्वेसन चाहिँ पठाउँदै गरौँ त, म फर्मेट 2 मिनटमा बनाइदिइहाल्छु, तपाईँहरूले क्वेसन पठाउँदै गर्ने है।
कहिलेकाहीँ कस्ट सिट मात्रै पनि सोध्न सक्छ, कहिलेकाहीँ टेन्डर सिट मात्रै पनि सोध्न सक्छ। कस्ट सिट र टेन्डर सिट है, याद गर्ने।
टेन्डर सिट एक्लै सोध्छ र सर?
हजुर,
टेन्डर सिट पनि एक्लै एक्लै मात्र सोध्छ र टेन्डर सिट पनि?
टेन्डर सिट सोध्दैन, कस्ट सिट र टेन्डर सिट सोध्न सक्छ। र कस्ट सिट कहिलेकाहीँ चाहिँ कस्ट सिट र टेन्डर सिट सोध्न सक्छ है, कहिलेकाहीँ चाहिँ कस्ट सिट मात्रै पनि सोध्न सक्छ।
हजुर। कस्ट सिट मात्र हुन्छ सर, हुन्छ।
ल, के के हुन्छ हाम्रो यो याद गर्नु पर्यो है। तिनवटा मात्रै हामीले मजाले जान्यौँ भनेदेखि कति मार्क्स आउने पर्यो? 24 मार्क्स।
8।
फेरि आउँदैन होला, ओहो एक्जाममा त यो त अप्सनमा आउँछ होला भन्ने कुरै छैन क्या, फेरि फिक्स हो, कि त कस्ट सिट कि त टेन्डर सिट, 100%, त्यसमा no doubt. Particulars, amount, amount. अब कस्ट सिट मात्रै दियो भनेदेखि चाहिँ दुईटा एमाउन्टको कोलम बनाउने, टेन्डर सिट र कस्ट सिट दियो भने एउटा मात्रै बनाउँदा हुन्छ, याद गर्ने। ल ओके, सो सबैभन्दा सुरुमा हामीलाई के दिएको हुन्छ क्वेसनले? Opening stock of raw material दिएको हुन्छ, त्यसलाई राख्ने।
opening
म सर्टकटमा लेखिदिन्छु, यति मात्रै याद गर्ने है। Opening stock of raw material यो दिएको हुन्छ, यसलाई राखौँ, यसलाई यतातिर राखौँ। 8 पर्चेज गरौँ, पर्चेज अफ र मेटेरियल। यो पर्चेज अफ र मेटेरियल गरिसकेपछि यसलाई पनि यता राखौँ। र क्वेसनले closing stock of raw material दिएको छ भने यहाँनिर राखौँ। हामीसँग तिनवटा गुड्स हुन्छन्, के के गुड्स हुन्छन् भन्नुहोस् त? खै त मैले अस्ति नै भनेको थिएँ नि, जोड्ने घटाउने के के गर्ने यतातिर लगेर राख्ने। यो आएकोलाई हामीले के भन्छौँ? मेटेरियल कन्जम भनेर भन्छौँ। यो नलेख्दा नि हुन्छ, नलेखिकन डाइरेक्ट अरूलाई जोड्दा नि हुन्छ है। सो 8 के गर्ने? Direct wages.
direct
Direct wages र लेबर भनेको एउटै हो, फेरि धेरैजना झुकिनुहुन्छ, एउटै हो।
प्रोडक्टिभ वेजेस पनि एउटै होइन सर?
पछाडि हो डाइरेक्ट एक्सपेन्सेस। अब पर्चेज गर्दाखेरि लागेका एक्सपेन्सेसहरू जस्तो तपाईँको चाहिँ फ्राइट अन पर्चेजहरू, पर्चेज कस्टहरू, त्यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो। अब यसलाई त्यहाँ राखे पनि हुन्छ, याद गर्ने है, पर्चेज कस्ट, ठिक छ। त्यस पछाडि क्यारिज, यो दुईटा डाइरेक्ट एक्सपेन्सेस हो। अब यसलाई यहाँ राखे पनि हुन्छ, पर्चेजसँग जोडे नि हुन्छ, फेरि यसो नझुक्किने, यहाँनिर राखेर गरे पनि हुन्छ, यो डाइरेक्ट एक्सपेन्सेस हो। होइन म यहाँ राख्दिनँ भन्ने लाग्छ भने डाइरेक्ट तपाईँलाई यहाँ राख्न मन लागेन भने कहाँ राखेर गर्ने? माथि पर्चेससँग जोड्दा पनि भयो, कुरा एउटै हो, केही फरक पर्दैन।
पर्चेज
जोड्ने जोड्नु पर्यो, घट्ने घट्ने पर्यो। तपाईँ जेसुकै बनाउनुहोस् क्या, दुईटा कुरा मात्रै घट्छ, याद गर्ने। एउटा क्लोजिङ स्टक घट्छ कस्ट सिटमा अथवा टेन्डर सिटमा लेस हुने भनेको, टेन्डर सिटमा त केही लेस हुँदै हुँदैन, टेन्डर सिटमा केही पनि लेस हुँदैन। टेन्डर सिटको फर्मेट भनेको यही हो, के गर्ने? प्राइम कस्ट निक्लिन्छ, प्राइम कस्टमा फ्याक्ट्री ओभर जोड्ने, फ्याक्ट्री कस्ट जोड्ने, फ्याक्ट्री कस्टमा अफिस जोड्ने, कस्ट अफ प्रोडक्सन आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ, अनि टोटल कस्ट आउँछ। टोटल कस्ट आइसकेपछि प्रफिट जोड्ने, प्रफिट जोडेपछि सेल्स आउँछ। तर कस्ट सिट मात्रै दियो भने अलिकति धेरै इन्फर्मेसन दिन्छ, यो तरिकाले गर्ने। घट्ने चिजहरू, लेस हुने चिजहरू, डिडक्ट हुने चिजहरू भनेको चाहिँ दुईटा मात्रै, एउटा क्लोजिङ स्टक, याद गर्ने क्लोजिङ स्टक, र अर्को के हो? Sales of scrap. ल यति मात्रै हो, sales of scrap, sales of scrap र क्लोजिङ स्टक मात्रै डिडक्ट हुन्छ, अरू केही पनि डिडक्ट हुँदैन लेस हुनेमा। अब यो आएकोलाई हामीले के भन्छौँ एक नम्बरमा? प्राइम कस्ट, याद गरौँ प्राइम कस्ट। सो प्राइम कस्टमा हामीले के जोड्ने अरे? Factory overhead.
Factory हो।
Overhead.
Factory overhead नबिर्सिने है। फ्याक्ट्री ओभरहेडलाई छोटकरीमा ओएच भन्छौँ। फ्याक्ट्री ओभरहेड त के के जान्छ? इन्डाइरेक्ट मेटेरियलहरू दिएको हुन्छ क्वेसनले, म दुई चारवटा मात्रै राखिदिन्छु है। त्यस पछाडि इन्डाइरेक्ट वेजेस पनि दिन सक्छ। त्यस
Quality.
Rent,
पछाडि के हुन्छ? फ्याक्ट्री एक्सपेन्सेसहरू है, इटिसी जे जे दिएको छ सबै राख्ने फ्याक्ट्रीमा जाने जति।
फ्याक्ट्री रेन्ट पनि हुन्छ।
अब यो सबैलाई जोड्ने, जोडेर यसलाई यता राख्ने, यता राखेर यहाँ आएकोलाई के भन्छौँ हामीले? फ्याक्ट्री इन्कर्ड भन्छौँ।
Factory cost.
Factory cost incurred.
Factory incurred मात्रै लेखे नि केही फरक पर्दैन यसमा। अब के गर्छौँ, क्वेसनले हामीलाई ओपनिङ स्टक अफ डब्लुआइपी दिएको छ भने जोड्ने है, opening stock of work in progress, जसलाई छोटकरीमा के भन्छौँ हामीले? डब्लुआइपी
WIP.
है। यो प्लसलाई प्लसमा राख्ने, लेस के गर्छौँ? क्लोजिङ स्टक अफ के?
Closing stock. Work in progress.
Work in progress WIP, यसलाई घटाउने, अनि लेस के गर्ने अर्को? Sales of scrap,
Scrap. यसलाई माथि लेख्दा पनि हुन्छ सर।
माथि लेख्दा नि हुन्छ ल। यसलाई चाहिँ डाइरेक्ट यता लगेर राख्ने, किन? यो छुट्टै हेडिङ हो सेल्स अफ स्क्रैप भनेको। अब यसलाई फ्याक्ट्री इन्कर्ड आउनुभन्दा माथि राखे पनि केही हुँदैन, फ्याक्ट्री ओभरहेडभित्रै राखे पनि केही फरक पर्दैन। अब यो प्लसमा आयो प्लसमा लेख्ने, यो र यो घटाएर माइनसमा आयो माइनसमा लेख्ने, ठिक छ, जति आउँछ त्यति लेख्ने। ल अब के गर्ने, जोड्ने घट्ने के के हो काम गर्ने, आएकोलाई हामीले के भन्ने? फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट अथवा अर्को के भन्छौँ हामीले? वर्क कस्ट पनि भन्न सक्छ।
Work cost.
ल अब यसमा के जोड्ने? Add,
Office and administrative overhead.
good, office and administrative overhead. क्वेसनले कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ मात्रै भन्छ, कहिलेकाहीँ अफिस मात्रै भन्छ, नझुक्किने। अब यो भित्र चाहिँ के के जान्छ? रेन्ट, स्यालेरी, ठिक छ, audit fee,
General expenses. General.
legal charge, depreciation, अनि अरू भन्नुहोस् त, डेप्रिसिएसन अनि
General expenses.
Insurance हो नि, जनरल एक्सपेन्सेस, ल इटिसी। कतिवटा हेडिङ भयो यीभित्र। अब यो जोडेर घटाएर आएकोलाई हामीले के भन्छौँ? Cost of production.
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 Cost of production आइसक्यो
Production.
Production.
है, कस्ट अफ प्रोडक्सन आइसक्यो, कस्ट अफ प्रोडक्सन। ल यसलाई यता राख्ने। अब कस्ट अफ प्रोडक्सनमा हामीले के गर्छौँ? एट ओपनिङ अफ के को?
Oh, finish good.
Good, opening stock of finish goods क्वेसनले दिएको छ भने, र less closing stock of finish goods, less closing stock of finish goods. ल यसलाई एड गर्ने, यसलाई लेस गर्ने, प्लसमा आए प्लसमा राख्ने, माइनसमा आए माइनसमा राख्ने, जति आउँछ आएकोलाई हामीले के भन्छौँ? कस्ट अफ सेल्स। याद गर्ने, कस्ट अफ सेल्स अथवा यसलाई COGS, cost of goods sold पनि भन्छ, नझुक्किने है। अब कस्ट सिट मात्रै बनायो भने चाहिँ यत्रो धेरै इन्फर्मेसनहरू दिएको हुन्छ क्या। डाइरेक्ट क्वेसनले कस्ट सिट नबनाएर टेन्डर सिट बनायो भन्यो भनेदेखि त अगाडि मैले एकदम सहज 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 यति सहज दिएको हुन्छ, यति सहज बनाइदिएको हुन्छ है। अब हामी अन्तिम चरणमा आइपुग्यौँ होइन, त्यही भएर थोरै मात्रै भनौँ। बुकमा धेरै छ, त्यो बुकमा लेन्दी प्रोसेसमा छ, त्यही भएर यसलाई सर्टकट एकदम सहज तरिकाले बुझ्ने है। फर्मेटलाई सिम्प्लिफाई गरेर बुझ्नु पर्यो। बुकमा धेरै इन्फर्मेसनहरू छन्, यहाँभित्र जाने हेडिङ पनि धेरै दिएको छ, यसो बुकमा भएको चाहिँ सिम्प्लिफाई गर्नलाई हेर्ने यसो, तर धेरै लेन्दी भयो भने नगर्ने त्यहाँबाट। अब लास्टमा के जोड्ने? Selling overhead, selling and distribution overhead, selling and distribution overhead. अब सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र जाने एक दुईवटा मलाई हेडिङ भनिदिइहाल्नुहोस् त फटाफट फटाफट, के के होला? एडभर्टिजमेन्ट एउटा,
Salesman commission.
Adverse.
Salesman salary, salesman commission,
good good, salesman salary, अनि त्यस पछाडि अर्को के होला?
Bad debt.
Bad debt.
डिस्काउन्टहरू, ब्याड
warehouse.
Bad debt.
डेट्सहरू होइन, good, warehouse rent,
Carriage outward. Carriage outward.
carriage outward, good. Main कुरा त क्यारिज आउट हो हजुर,
Haulage पनि यसमा जान्छ।
Carriage on sale.
हाउलेज कि के भन्छ कि त्यो पनि यसमा जान्छ कि भन्ने।
वेयर हाउसिङ, हाउस स्टोर, ल इटिसी जे जे छन् राख्ने।
यो राखेर आएकोलाई हामीले के भन्छौँ अरे? डी नम्बरमा टोटल कस्ट। ठिक छ। अब यसमा के जोड्ने? Add
Net profit.
Profit.
Profit. ल, प्रोफिट दुईटा तरिकाबाट दिन सक्छ, याद गर्ने। अन कस्ट भन्न सक्छ र अर्को अन सेल्स भन्न सक्छ। प्रोफिटलाई जोड्ने, प्रोफिट जोडेर आएकोलाई के भनिन्छ हामीले?
Sales revenue.
Sales भन्ने।
Sales revenue, sales price, sales price अथवा यसलाई नै हामीले के पनि भन्छौँ? Tender price. याद गर्ने, सेल्स प्राइस अथवा यसलाई नै हामीले के भन्दो रहेछौँ? Tender price. अब हामीले यही कुरा टेन्डर सिट बनायौँ भने टेन्डर प्राइस भन्छौँ, सेल्स बनायौँ भने सेल्स प्राइस भन्छौँ। सजिलो छ फर्मेट। ल हेर्नुहोस्, म सुरुदेखि एकचोटि भन्दैछु। यो कस्ट सिट अथवा टेन्डर सिटको फर्मेट सेम हो र याद गर्ने, टेन्डर सिट मात्रै बना भनौँ भने यत्रो टेन्डर सिट र कस्ट सिट बना भने यत्रो हुँदै हुँदैन के। तपाईँले यो तिनटै कुरा दिँदैन। के के दिँदैन भन्दाखेरि र मेटेरियल पनि दिँदैन, र मेटेरियलको पनि दिँदैन, डब्लुआइपी पनि दिँदैन र त्यस पछाडि एफजी पनि दिँदैन। यो तिनटै गुड्स नदिइसके पछाडि हाम्रो यत्रो फर्मेट जाँदै जाँदैन। डाइरेक्ट के दिन्छ क्वेसनले? डाइरेक्ट मेटेरियल दिन्छ, डाइरेक्ट वेजेस दिन्छ। दुईटालाई जोड्ने के आउँछ? दुईटालाई जोडेपछि प्राइम कस्ट आउँछ। डाइरेक्ट क्वेसनले फ्याक्ट्री ओभरहेड दिन्छ, फ्याक्ट्री ओभरहेडभित्र जाने हेडिङ पनि दिँदैन क्या, डाइरेक्ट फ्याक्ट्री ओभरहेड दिन्छ। फ्याक्ट्री ओभरहेड जोडेपछि के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ दिन्छ, कस्ट अफ प्रोडक्सन आउँछ, cost of production of selling and distribution दिन्छ, टोटल कस्ट आउँछ। यदि हामीलाई क्वेसनले कस्ट सिट र टेन्डर सिट गर भन्यो भने सबै क्वेसन क्यालकुलेसनले गरेर दिन्छ र हामीलाई कस्ट सिट मात्रै गर भन्यो भने चाहिँ यो यति चाहिँ गरिदिनै पर्यो, यति चाहिँ क्वेसनले दिएकै हुन्छ। Opening stock of raw material अनि पर्चेजलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। त्यस पछाडि अर्को भनेको के? मेटेरियल कन्जम आउँछ। यति गरिसकेपछि के गरेपछि मेटेरियल कन्जम आउँदो रहेछ? Opening stock of raw material र पर्चेजलाई जोडेर क्लोजिङ स्टकलाई घटाएर अनि एड डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेसहरूलाई जोड्ने, जति आउँछ त्यसलाई प्राइम कस्ट भन्ने। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्ने, जस्तो फ्याक्ट्रीमा लाग्ने खर्च, इन्डाइरेक्ट मेटेरियलहरू, इन्डाइरेक्ट वेजेसहरू, फ्याक्ट्री एक्सपेन्सेसहरू जे जे छन् सबैलाई जोडेर राख्ने। यो जोडेर राखेकोलाई हामीले के भन्छौँ? फ्याक्ट्री इन्कर्ड भन्छौँ। यसमा डब्लुआइपी याद गर्ने, हामीसँग तिनवटा गुड्स छ, एउटा र मेटेरियल छ, एउटा डब्लुआइपी छ। र मेटेरियल जहिले पनि प्राइम कस्ट निकाल्नुभन्दा अगाडि नै हुन्छ। डब्लुआइपी भनेको चाहिँ फ्याक्ट्री ओभरहेडभित्र हुन्छ। अनि त्यसै गरी अर्को फिनिस गुड्स भनेको चाहिँ कस्ट अफ प्रोडक्सन निकालिसकेपछि हुन्छ। यति मात्रै याद गरिदिनु पर्यो, कहाँ कहाँ जान्छ भनेर सम्झिनै पर्दैन, ठिक छ। ल, त्यस पछाडि अर्को भनेको चाहिँ अब के गर्छौँ? ओपनिङ स्टक अफ डब्लुआइपीलाई जोड्छौँ, क्लोजिङ स्टकलाई घटाउँछौँ। प्लसमा आयो भने प्लसमा लेख्छौँ, माइनसमा आयो भने माइनसमा लेख्छौँ। र अर्को सेल्स अफ स्क्रैप दियो भने त्यसलाई पनि माइनसमा लेख्छौँ। अनि फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट आउँछ। अनि फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्छौँ। अफिसमा लाग्ने खर्च सबैलाई जोडिसकेपछि के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आइसकेपछि हामीले के गर्छौँ? ओपनिङ स्टक अफ एफजीलाई जोड्छौँ, क्लोजिङ अफ एफजीलाई घटाउँछौँ। त्यो गरिसकेपछि आउनेलाई कस्ट अफ सेल्स भन्छौँ। कस्ट अफ सेल्समा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिन्छौँ र त्यो दिएकोलाई हामीले के भन्छौँ? जस्तो एडभर्टिजमेन्टहरू, सेल्सम्यान स्यालेरीहरू होइन, अनि त्यसै गरी तपाईँको चाहिँ डिस्काउन्टहरू, कमिसनहरू, ब्याड डेप्सहरू, क्यारिज आउटहरू, वेयर हाउसिङ कस्टहरू जे जे छ सबैलाई जोड्छौँ र त्यो जोडेर आएकोलाई टोटल कस्ट भन्छौँ। र टोटल कस्टमा हामीले के गर्छौँ? प्रोफिट जोड्छौँ। क्वेसनले दुईवटा धेरै जसो दिने भनेको अन कस्ट र अन सेल्स, अन सेल्स र अन कस्ट हो है। अन कस्ट दिन सक्छ, अन सेल्स दिन सक्छ, त्यो सबैलाई जोड्ने, जोडेर आएकोलाई सेल्स प्राइस अथवा टेन्डर प्राइस भन्छौँ। इजी छ। अब फर्मुला छ अलिकति। डेप्रिसिएसन मात्रै भनौँ भनेदेखि चाहिँ यहाँ नराख्ने, ठिक छ। डेप्रिसिएसन मात्रै भनौँ भनेदेखि चाहिँ जहिले पनि कहाँ जान्छ? हामीले कहाँ पढेर आएको छौँ? याद गर्ने, अगाडि पढेको अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ। फ्याक्ट्री डेप्रिसिएसन भनौँ भनेदेखि चाहिँ यहाँ जान्छ। मेसिन कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ। मेसिनरीको डेप्रिसिएसन भनौँ भने यहाँ जान्छ फ्याक्ट्रीमा। त्यो हामीले सेन्समा चाहिँ
हुन्न क्या कसरी?
आइसक्नुभयो सबैजना।
जाभा स्क्रिप्ट सजिलो छ।
होइन सर, त्यो कम्प्युटरको नोट मागिरह हो।
कम्प्युटरको पुष्पालाई
हजुर सर। सर त्यो गुगल क्लासरुमबाट गराउने नि, यो यस्तो ऊ हुने रहेछ यो क्लास इन्ड।
ए त्यो केबाट भन्ने?
त्यो गुगल क्लासरुम थियो नि सर हजुरको वाला त्यो।
त्यसमा त भिडियोज मात्रै जान्छ, त्यसमा पनि 45-50 मिनट्सको मात्रै लिमिटेड हुन्छ क्या।
Google.
ए।
ल ओके, अब हामी फर्मुला हेरौँ है त। प्रोफिट क्यालकुलेसन गर्ने फर्मुला हेरौँ अलिकति मात्रै।
फर्मुलाजलाई हामीले हेरौँ। एउटा सबैभन्दा सुरुमा हामी प्रोफिट क्यालकुलेसन गर्ने हेरौँ, अनि त्यसपछि अरू हेरौँ है त। दुई चारवटा याद गरिदिनु पर्ने हुन्छ। ल, प्रोफिट क्यालकुलेसन गर्नको लागि एक नम्बरमा सबैभन्दा सुरुमा के? अनकस्ट। अनकस्टबाट भनेको छ भने हामीले के गर्छौँ? Total cost into profit percent divide by 100 गर्छौँ, याद गर्ने।
जति percent on
र त्यस पछाडि अन सेल्स भनेको छ भने हामीले के गर्छौँ? Total cost
into percent profit percent by 80।
into profit percent divide by 100 minus profit percent, याद गर्ने। 100 minus profit percent. On sales भनौँ भने total cost into profit percent divide by 100 minus profit percent, यति याद गरिदिनु पर्यो। र अर्को भनेको कस्ट पर युनिट निकाल्नको लागि कहिलेकाहीँ सोध्छ, फिनिस गुड्सको युनिट दिएको हुन्छ तर के दिँदैन? रेट दिँदैन। त्यति बेला के गर्ने? कस्ट अफ प्रोडक्सनलाई केले डिभाइड गर्ने? कस्ट अफ प्रोडक्सन हामीले क्यालकुलेसन गरेर निकाल्छौँ, त्यसलाई केले डिभाइड गर्ने? टोटल प्रोडक्सन युनिटले डिभाइड गर्ने। टोटल प्रोडक्सन युनिट क्वेसनले दिएको हुन्छ, जति आउँछ त्यो चाहिँ रुपिज पर युनिटमा आउँछ है। र अर्को अब एउटा लास्ट क्लोजिङ स्टकको फर्मुला लेखौँ। हामीलाई कहिलेकाहीँ चाहिँ ओपनिङ स्टक दिँदैन, क्लोजिङ स्टक दिँदैन, त्यति बेला थाहा पाउनु पर्ने हुन्छ कसरी निकाल्ने भन्ने कुरा। एउटा क्लोजिङ स्टकको सम्झ्यो भने भइगयो। ल, क्लोजिङ स्टकको फर्मुला के छ? ओपनिङ स्टकलाई जोड्ने है, ओपनिङ स्टक प्लस केलाई पनि जोड्ने? प्रोडक्सन युनिटलाई पनि जोड्ने र सेल्सलाई घटाउने, प्रोडक्सन युनिट माइनस सेल्स। ल, यति चाहिँ सम्झिौँ है, धेरै अरू कुरा सम्झिनु परेन। यसमा दुईटा कुरा सम्झिनु पर्यो, अरू खासै केही पनि सम्झिनु परेन। ल, यो एउटा सम्झिौँ। ल, सम्झिहाल्नुहोस्, सम्झिहाल्नुहोस्, सम्झिहाल्नुहोस्। क्लोजिङ स्टकको फर्मुला के रहेछ? क्लोजिङ स्टकको formula opening stock plus production unit minus sales रहेछ। क्लोजिङ स्टक क्वेसनले दिन सक्छ, ओपनिङ स्टक दिन सक्छ, प्रोडक्सन युनिट दिन सक्छ, सेल्स दिन सक्छ। अब यहाँ मध्ये कुनै एउटा मिसिङ भयो भने निकाल्न सकिन्छ? सकिन्छ कि नै भन्नुहोस् त? मानव क्लोजिङ स्टक पनि दिएको छ, प्रोडक्सन पनि दिएको छ, सेल्स पनि दिएको छ।
सकिन्छ सर, सकिन्छ मजाले।
अब यो निक्लिन्छ, यो पनि निक्लिन्छ हैन। ओपनिङ स्टक पनि दिएको छ, प्रोडक्सन पनि दिएको छ, सेल्स पनि दिएको छ, यो निक्लिन्छ। मानव यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि सेल्स पनि दिएको छ, यो निस्किन्छ हैन। सबै निस्किन्छ, एउटा मात्रै याद गरिदिनु पर्यो। तिनटैको फर्मुला छ, ओपनिङ स्टकको पनि, सेल्सको पनि र क्लोजिङ स्टकको पनि। एउटा याद गरे भयो हामीले, ती तिनवटा याद गर्नु पर्दैन है, ती तिनवटा याद गरिरहनु परेन, एउटा याद गरिदियो भने भइ नै हाल्यो। अब हामीलाई सेल्सकै फर्मुला निकाल्नु छ भने पनि यही फर्मुलालाई यताउता गरिदियो भने सकिहाल्यो सेल्सको फर्मुला। सेल्स के हुन्छ? यता आउँदा प्लस हुन्छ। क्लोजिङ स्टक के हुन्छ? उता जाँदा माइनस हुन्छ। सेल्सको ठाउँमा क्लोजिङ स्टक राख्ने, सेल्सलाई अगाडि लिएर जाने, सेल्सको फर्मुला निक्लिहाल्यो। अब ओपनिङ स्टक लाँदै हो भनेदेखि ओपनिङ स्टकको पनि सेम भयो हैन। ल, यति कुरा चाहिँ हामीले यहाँनिर गरिदिन पर्यो। फर्मुला के के रहेछ भन्नुहोस् त? एउटा प्रोफिटको फर्मुला रहेछ। प्रोफिटको फर्मुलामा के थियो हेर्नुहोस् त? अन कस्ट भन्यो भने total cost into profit percent divide by 100, on sales भन्यो भने total cost into profit percent divide by 100 minus profit percent. कहिलेकाहीँ कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ, भनेको मतलब चाहिँ हामीलाई दिएको हुँदैन क्या क्वेसनले। फिनिस गुड्सको हैन, र के अरे हामीलाई चाहिँ त्यस पछाडि opening stock of finish goods, closing stock of finish goods, हामीलाई युनिट मात्रै दिएको हुन्छ। अब युनिट मात्रै राखेर त भएन, हामीलाई के चाहिन्छ? रेट चाहिन्छ। युनिट इन्टु रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकालेर राख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले यस्तो क्वेसन्सहरू चाहिँ गर्नुपर्ने हुन्छ। ल, क्वेसन्स पनि पठाइसक्यो हाम्रो भाइले। ओके, अर्को क्लोजिङ स्टक निकाल्ने formula, closing stock equal to opening stock plus production unit minus sales. यति कुरा चाहिँ याद गरिदिनु पर्यो। याद भइसक्यो? ल भन्नुहोस्, याद भयो सबलाई? सबलाई याद भयो?
Yes sir.
भयो सर।
भयो।
यो
बिहान बिहान यति मजाले पढेपछि त हुनु पर्यो नि, होइन भने त निन्द्रा बिगारी बिगारी पढे के काम लाग्यो र, होइन?
दुई हप्ता त सर, दुई हप्ता मेहनत नगरेको बेकार हो।
8 मार्क्स यसमा आउनु पर्यो। डाउनलोड किन भएन यो? कपी नै हुँदैन त। एकैछिन पख है त।
ल फोटो चाहिँ खिचेछ तर ब्लरै ब्लर निकालेछ क्या, उज्यालो नभएर क्या। बेला बिहान बिहानै हामीले उज्यालो नभई क्लास लिँदाखेरि यस्तो हुँदो रहेछ यो फोटो पनि। ल ओके, कुनै एउटा गरौँ, कुनै एउटा गरौँ। क्वेसनले सबै कुराहरू दिएकै छ। हामीले कस्ट सिट र टेन्डर सिट भनेको छ, कस्ट सिट र टेन्डर सिट भनेको छ, कस्ट सिट र टेन्डर सिट भनेको छ दुइटैमा है। कस्ट सिटको मात्रै क्वेसन पठाउ न, कस्ट सिट र टेन्डर सिटको होइन, कस्ट सिट र टेन्डर सिटको होइन। ल आइसक्यो आऊ। स्क्रैप अफ मेटेरियल आदि मात्रै क्वेसन आयो नि त नि, अन्त पनि होला कि यति हो क्वेसनै, त्यति हो। ल त्यो क्वेसन चाहिँ गरौँ है त, त्यो क्वेसन गरौँ। कति भ्याइन्छ गरौँ, भ्याइएन भने भोलि गरौँला। भोलि गरेर अर्को सुरु गरिहाल्नुपर्छ। भोलि टेन्डर सिट पनि सकिहाल्छ, धेरै बेर लाग्ने चिजै होइन त्यो टेन्डर सिट। यो ठिक छ, यति मात्रै हो नानु, अरू छैन यसमा। कसले पठाएको हो? ओके, सानियाले पठाएको छ है, सानियाले पठाएको छ। यति मात्रै हो। लास्टमा के सोधेको छ? कस्ट सिट निकाल भनेको छ हो। ओके ल, यहाँ हेर्नुहोस् त है, अब यहाँ हामीलाई थाहा छैन, 500 युनिट दिएको छ, अनि यसको के दियो? क्लोजिङ स्टक दियो। अब हामीले के निकाल्नु पर्यो? ओपनिङ स्टक निकाल्नु पर्यो। त्यही भएर त्यो फर्मुला काम लाग्यो। हेर्नुहोस् त, अघि हामीले क्लोजिङ स्टकको फर्मुला लेखाएको थियौँ नि, त्यो वाला। अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसनको कस्ट दियो रुपिज 5। याद गर्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको जहिले पनि सोल्ड गरेको युनिटबाट मल्टिप्लाई गरेर निकालिन्छ। सोल्ड युनिट जति हुन्छ त्योबाट मल्टिप्लाई गरेर निकालिन्छ। अर्को office overhead 10% of direct labour भन्दैछ, फ्याक्ट्री ओभरहेड दिएकै छ, डाइरेक्ट लेबर क्वेसनले दिएकै छ, closing stock of raw material दिएकै छ। त्यसै गरी अर्को भनेको पर्चेज अफ र मेटेरियल पनि दिएको छ, ओपनिङ स्टक भनेर दिएको छ 40,000। यो र मेटेरियलको opening stock of raw material 40,000, closing stock of raw material 20,000 है। Purchase of raw material 1 lakh. Expenses of purchase भनेको के हो यो? डाइरेक्ट एक्सपेन्सेस है, डाइरेक्ट एक्सपेन्सेस हो यो, याद गर्ने। भनेपछि के के जोड्यो भने प्राइम कस्ट आउँदो रहेछ। सबैभन्दा सुरुमा हामी के गर्छौँ? Opening stock of raw material 40,000 plus purchase of 8 purchase of raw material plus 1 lakh minus के गर्ने? Closing stock of raw material जति आउँछ त्यसलाई के भन्दो रहेछौँ? मेटेरियल इन्कर्ड भन्दो रहेछौँ। अनि प्लस डाइरेक्ट लेबरलाई जोड्ने, प्लस पर्चेज एक्सपेन्सेसलाई जोड्ने। यो जोडेपछि के आउँदो रहेछ? पिसी, प्राइम कस्ट आउँदो रहेछ। पिसीमा के जोड्ने? Plus factory overhead. अनि फ्याक्ट्री ओभरहेड जोडेर आएको के भन्छ? फ्याक्ट्री कस्ट भन्छ कि फ्याक्ट्री इन्कर्ड भन्छ? फ्याक्ट्री इन्कर्ड भन्छ। अब हामीले के गर्नु पर्यो?
फ्याक्ट्री कस्ट इन्कर्ड।
फ्याक्ट्री कस्ट इन्कर्ड भन्छ। अब याद गर्ने, हामीले ओपनिङ स्टक अफ डब्लुआइपी र क्लोजिङ स्टक अफ डब्लुआइपी दिएको छ भने मात्रै इन्कर्ड यता त्यता निकालिरहनु पर्यो। अहिले दिएको छ, हेर्नुहोस् त कहीँनिर छ डब्लुआइपी को? छैन। दिएको छैन भने के गर्ने?
छैन सर।
8 फ्याक्ट्री ओभरहेड 30,000 गर्ने, अनि लेस सेल्स अफ स्क्रैप 12,000 गरिदिइहाल्ने, माथि नै गरिदिने, केही फरक पर्दैन। 12,000लाई लेस गरिदिने। अब जति आउँछ त्यसलाई के भन्ने? फ्याक्ट्री कस्ट भन्ने। हामीले डब्लुआइपी यता त्यता केही गर्नै परेन। क्वेसनले दियो भने गर्ने, क्वेसनले दिएन भने हामीले किन टाउको दुखाउने, होइन? क्वेसनले दिएन भने टाउको दुखाउने कुरा छ र नदुखाउने। अनि 8 के गर्ने? Office overhead. Office overhead 10% of direct labour. Direct labour कति छ? 2 लाखको 10% भनेको 20,000। 2 लाखको 10% चाहिँ के? Office overhead. Office overhead जोडेर आएकोलाई के भन्छ? Cost of production. अब कस्ट अफ प्रोडक्सन आइसके पछाडि कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्ने? 8 opening stock of finish goods. अब finish goods, opening stock of finish गुड्सको दिएको छ, युनिट दिएको छ? छैन। त्यही भएर क्लोजिङको निकाल्ने। Closing equal to opening stock plus production minus sales. अब क्लोजिङ स्टक कति दिएको छ हेर्नुहोस् त। क्लोजिङ स्टक दिएको छ हामीलाई 500, 500वटा दिएको छ। ओपनिङ स्टक निकाल्नु पर्ने प्लस प्रोडक्सन कति दिएको छ? प्रोडक्सन युनिट पनि दिएको हुन्छ क्वेसनले। युनिट प्रोडक्सन भनेर 3000 युनिट दिएको छ, 3000 माइनस सोल्ड गरेको युनिट पनि दिएको होला। सोल्ड गरेको युनिट कति छ? कति छ हेर्नुहोस् त, 3500 छ है, 3500 छ, 3500 छ। अब हेर्नुहोस्, घटाउनुहोस्, 500 इक्वल टु ओपी भनेको ओपनिङ स्टक है, प्लस कि माइनस? माइनस आयो होला होइन। माइनस कति आयो? 3000बाट यो घटाउँदाखेरि माइनस 500 आयो हो। अब यसलाई यता लिएर जानुहोस्, 500 प्लस 500 कति? 1000। 1000 युनिट चाहिँ के रहेछ?
ओपनिङ स्टक रहेछ। ओपनिङ स्टक चाहिँ 1000 युनिट रहेछ। यसरी हाम्रो के निक्ल्यो त? ओपनिङ स्टक निक्ल्यो। अहिलेको फर्मुला लाएर निकालेको है, अहिलेको फर्मुला लाएर हामीले के गरेको? एन्सर निकालेको। 1000 युनिट आयो। अब 1000 युनिट हामीले के गरौँ? 8 opening stock of finish goods 1000 unit into, अब रेट थाहा छैन हामीलाई, रेट निकाल्ने फर्मुला के अरे? कस्ट अफ प्रोडक्सन अघि निकालेको, अघि हामीले भर्खर लेखेको formula cost of production divide by production unit, ठिक छ।
total.
प्रोडक्सन युनिट क्वेसनले दिएकै छ, कति दिएको छ प्रोडक्सन युनिट? 3000 दिएकै छ क्वेसनले। अब यहाँ माथि कति आउँछ क्यालकुलेसन गर्नु पर्यो फर्मेट अनुसारले, होइन? जति आउँछ त्यो रेटसँग मल्टिप्लाई गर्ने, इन्टु 1000 अनि क्लोजिङ स्टकको इन्टु 500। त्यो गरेर आएकोलाई के भन्छौँ? कस्ट अफ गुड्स सोल्ड भन्छौँ। कस्ट अफ गुड्स सोल्डमा selling and distribution overhead rupees 5 भन्दैछ, रुपिस 5 इन्टु कति? 3500 सेल्स गरेको युनिटले। याद गर्ने, जहिले पनि यदि हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन रुपिजमा दियो भनेदेखि, पर युनिटमा दियो भने त्यसलाई सोल्ड गरेको युनिटबाट मल्टिप्लाई गरिन्छ। अब क्वेसनले कहिलेकाहीँ सोल्ड गरेको युनिट दिँदैन, दिएन भने कसरी निकाल्ने? यो फर्मुला लाउने। क्लोजिङ स्टक पनि दिएको हुन्छ, ओपनिङ स्टक पनि दिएको हुन्छ, प्रोडक्सन पनि दिएको हुन्छ, यो निक्लिहाल्छ। निक्लिन्छ कि नै भन्नुहोस् त मलाई, निक्लिन्छ? अवश्य निक्लिन्छ, मजाले निक्लिन्छ है।
निक्लिन्छ सर, निक्लिन्छ।
यो चाहिँ हामीले गर्नु पर्यो। अब त्यसरी गरिसके पछाडि हाम्रो 5 इन्टु 35 गर्ने, जति आउँछ त्यो राख्ने, त्यो राखेकोलाई हामीले टोटल कस्ट भन्छौँ। अब अन सेल्स भन्दैछ, अन सेल्स भनौँ भने प्रोफिटको फर्मुला के हो भन्नुहोस् त? अन सेल्स भनौँ भने प्रोफिटको फर्मुला के हो? Profit equal to TC into profit percent divide by 100 minus profit percent, अघि भर्खर हामीले गरेको। ल, यो फर्मुला अन सेल्स भनौँ भने, अन कस्ट भनौँ भने चाहिँ के थियो formula? Profit into TC into profit percent divide by 100 मात्रै थियो। याद गर्ने यो दुईटा, यति गरेर गरेर आउने यो। अब सबैजनाले सजिलो छ, अब गर्न सकिन्छ। मैले सबै कुरा हिन्ट्स दिइसकेँ, सकिन्छ कि नै?
सकिन्छ सर, सकिन्छ मजाले।
सकिन्छ।
ल, योभन्दा कुनै फरक, इफ योभन्दा कुनै फरक प्रकृतिको आएछ भने पहिला हामी त्यो गर्छौँ, त्यो गरिसके पछाडि अनि अरू हामी सल्युसन गर्छौँ। गरेको कुरालाई मजाले क्लियरली बुझ्नु पर्यो, याद गर्ने है। योभन्दा अलिक फरक प्रकृतिको कुनै क्वेसन्सहरू आइदिएछ भनेदेखि पहिला हामी त्यो गर्छौँ, त्यो गरिसकेपछि गर्छौँ र अलिक धेरै इन्फर्मेसन भएकोवाला गर्छौँ। अब सकिन्छ होइन त? यो तपाईँहरू सबैजनाले गरेर आउने। कस्ट सिट र कस्ट सिटको अलिक धेरै इन्फर्मेसन भएको जुन छ त्यो चाहिँ हामी भोलि गर्छौँ एउटा। त्यो गरिसकेपछि टेन्डर सिट पनि गरिहाल्छौँ एउटा। टेन्डर सिट एउटा गर्ने बित्तिकै तपाईँहरूलाई आइडिया भइहाल्छ के गर्ने कसो गर्ने भन्ने कुरा, गाह्रो छैन। ओके, ल अब सबैजनाले राम्रोसँग प्रिपेयर गर्ने, राम्रोसँगले। यो भिडियो चाहिँ एकछिन पछाडि आउँछ, त्यति बेलासम्म वेट गर्ने।
यो क्वेसन पठाइदिनु भयो।
गुगल क्लासरुमको कोड म पठाइदिन्छु। हजुर,
यो क्वेसन ग्रुपमा पठाइन।
ल ल, ओके ओके, ग्रुपमा पठाइदियो साथी हो।
पठाइदिनु सर, पठाइदिनु।
ल, okay, bye bye everybody, have a great day.